समाजमा अपराध हुनै नदिने भइसकेपछि त अनुसन्धान विभाग आउला, काम आउला, हुनै नदिने चाहिँ हजुरको काम हो। यो हुनै नदिनुको लागि हजुरहरूको रणनीति, कार्यनीति के हुन्छ?
एकदम एकदम। अब यो प्रहरी ऐन 2012 आइसकेपछि दुईवटा काम मात्रै पुलिसलाई दिएको, एउटा चाहिँ आन्तरिक शान्ति सुरक्षा कायम गर्नलाई अपराधको रोकथाम र नियन्त्रण गर्ने, घटना घटिहाल्यो भने अनुसन्धान गर्ने छुट्टै विभाग छँदैछ हामीसँग। त्यस कारणले प्रोएक्टिभ अप्रोचमा खास गरेर चाहिँ घटना हुनै नदिनको लागि नेपाल सरकारको अब समय समयमा चाहिँ अब विभिन्न कानुनहरू बनाएका हुन्छ र अब खास गरेर चाहिँ प्रहरी ऐन 2012 लगायतका हामीसँग अनुसूची 1 अन्तर्गतका मुद्दाहरू, त्यसमा चाहिँ अब अहिले नेपाल प्रहरीको रोल खास गरेर चाहिँ नागरिकलाई सुरक्षित पार्नलाई हाम्रो जुन एउटा हेडक्वार्टरदेखि लिएर अस्थायी प्रहरी पोस्टसम्म संरचना छ, ती सबैलाई अपराधको रोकथाम र नियन्त्रणमै परिचालित गर्ने, त्यसको लागि अब विभिन्न किसिमको चाहिँ हाम्रो अब एसआरपी हुने भयो, सर्ट रेन्ज पेट्रोल एलआरपी हुने भयो, त्यसरी चाहिँ पेट्रोलिङ भयो, गस्ती पेट्रोलिङ भयो।
एउटा पेट्रोलिङद्वारा गर्ने। अरू
त्यसै गरी अब आपराधिक अभिलेख राखेर त्यस्ता किसिमको गतिविधिमा विगतमा लागेका मान्छे या सजाय मुक्त भएर पनि आएर फेरि त्यही गतिविधिमा लागेका व्यक्तिमाथि सूक्ष्म निगरानी राख्ने, आपराधिक सूचना सङ्कलन गर्ने र त्यो सूचनाको विश्लेषण गरिसके पश्चात अब चाहिँ अब नेक्स्ट टाइममा यो उसमा कमिङ इयर उसमा टाइममा यो व्यक्ति या यो समाजबाट या यो तब्काबाट या समूहबाट यस्ता किसिमको गतिविधिहरू चाहिँ हुन सक्छ जसले चाहिँ नेपालको शान्ति सुरक्षा या नागरिकमा एउटा चाहिँ शान्ति सुरक्षाको चाहिँ सेक्युरिटी फिल, इन्सेक्योर फिल गर्न सक्छन् भन्ने हिसाबले त्यो रणनीति बनाएर त्यो अनुसारको पुलिसको काम कारवाहीलाई त्यतातिर डाइभर्ट गर्ने हो या रिइन्फोर्स गर्ने हो या अरू केही नीतिगत कुरामा सुधार गर्नुपर्ने कुरा सुधार गर्ने हो या इम्पावर गर्ने हो या समाजलाई पनि सचेत गराउने हो र समाजसँगै मिलेर चाहिँ समाजलाई सुरक्षित पार्ने कुराहरूमा लाग्छ।
हजुरले समाजसँग मिलेर यो 2 नम्बर प्रदेश तराईमा जहाँ जहाँ बस्नुभयो, जहिले पनि मैले के पाएँ भने तपाईँले समाजसँग मिलेर प्रहरी सेवा दिनुभयो या कार्य गर्नुभयो।
हजुर,
किन समाजसँग मिल्नुपर्छ? किन?
त्यसको विकल्पै छैन, किनकि हाम्रो कन्ज्युमर भनेको हामी के को लागि त, पुलिस के को लागि, समाजको लागि हो। र समाजको व्यक्तिसँग हामी नमिलिकन, उनीहरूसँग चाहिँ क्लोज रिलेसन नराखिकन समाजमा भएका गतिविधि या के कारणले गर्दा उनीहरू असुरक्षित फिल गर्छन् या त्यस्ता कजिङ फ्याक्टर्सहरू समाजमा के हो, यस्ता किसिमको कुरीतिहरू, विकृतिहरू या त्यस्तै किसिमको चाहिँ अब सामाजिक बनावट परिवेशहरू छ भनेपछि सामाजिक व्यक्तिहरूबाटै कन्ज्युमर हाम्रो उपभोक्ता उनीहरू नै हुन् र उहाँहरूको अपेक्षालाई हामी हुबहु चाहिँ लिनुपर्छ र त्यो अनुसारको चाहिँ सुरक्षा प्रदान गर्नुपर्ने हुने भएको कारणले गर्दा यदि तपाईँले गरेको पुलिसिङमा उनको ओनरसिप आएन भने पक्कै पनि उनले त्यो फिलिङ आउँदैन, हामी सुरक्षित छौँ भन्ने फिलिङ आउँदैन। र पुलिस छुट्टै जात हो भन्ने होइन, पुलिस उनीहरूकै सुरक्षाको लागि बनेको भन्ने हिसाबले अनुभूति दिलाउनलाई पनि हामी नागरिकसँग मिलेन भने सूचना पनि आउँदैन, सूचना आएन भने सही विश्लेषण नगरिकन सुरक्षा रणनीति बन्न सक्दैन।